भोट दिने काका नि हो, मलाई नभन्नु ल। तर प्रधानमन्त्रीले चाह्यो भने नि भोलि होइन भरेदेखि हुन्छ, भरेदेखि।
भोलिदेखि आउन सक्छ। हो, त्यही भन्छ, त्यही त दिएको ठाउँमा भरे यसरी गर्नु, त्यो चाटो गर्नु भने नारा लाउनु थाल्नु भने त
तर चाहनु पर्यो नि, तर चाहनु पर्यो होइन काका। यो गाउँमा सुँगुर काट्यो भैँसी काट्यो भने भेला हुन्छ, राम्रो कारामा कहिले भेला हुँदैन।
त्यो पनि हो।
नाचगानमा पनि भेला हुन्छ।
र भन्ने चाहिँ चाहना गर्नुपर्छ हो, गर्नुपर्छ भनेर त दबाब दिएको।
चाहन लागि त गर्नु, तपाईँहरू त चिन्छ, साह्रै परिचय हामी गर्छु मात्रै भनेर हुन्छ।
ए बाबा भर्खर त, ए बाबा काका भर्खर जाँदैछ, भर्खर त सुहाङ जाँदैछ नि त, भर्खर गएकोमा म सांसदी कोषैदेखि हामी लाउँछु भनेको छ।
कति वर्ष अब गर्छु भन्दा भन्दा उसले स्वाङले र खर्च कुमार किन गल्ती छ भनेदेखि हामीले गाउँभरि सबै मान्छे भेला गरेर एक ठाउँ बैठक बसेर यो हाम्रो चाहना
के छ भन्नु त? ल ल यहाँ
प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, के चुनावमा मात्रै आउने हो कि मालपोत, भोटको बेला मात्रै आउने हो कि अरू बेला पनि आउने? छड्के साँची तपाईँलाई मैले तपाईँको घरमा 9जना साँची लगेर गएको छु।
सुभाषको छोरो भनेर भोट हाल्नु भएको होला नि त सुहाङलाई।
हो त, हो,
हजुर
सुभाषको छोरो भनेर भोट हाल्नुभयो नि त तपाईँले सुहाङलाई।
छोरोबाट भोट हालेको हो, छोरो भनेर भोट हालेको हो।
ए बा होइन, सुभाषको होइन, होइन
त अहिलेसम्म के पाउनुभयो त उपलब्धि?
अहिलेसम्म त खै अब यिनीहरू
ए होइन, होइन सुभाषको छोरो भएर होइन। यहाँ सुन्नु, आज हिजो बाँचुन्जेल बा होइन,
राम्रो भनेर भन्नुभयो कि ह्यान्डसम भनेर चाहिँ हालेको भोट?
अरे कार्यक्षमता मान्छे यहाँनिर जी ए बाबा, ए प्रिय बाबा यहाँ सुन्नु न भनेको, भोट दिने काका नि मलाई नभन्नु ल।
सुहाङ नेमाङ अनुभवी व्यक्ति हो।
अब जनता निराशामा गइसक्यो है, हामी इलामवासीहरू जनता निराशा गइसक्यो। यहाँदेखि हामी नागरिकता लिनु चाहिँ इलाम कति किलोमिटर धाउनुपर्छ भनेर चाहिँ मलाई सोध्नुभन्दा यी वृद्ध काकाहरूलाई सोध्नु होला।
दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, हामी यतिखेर इलाम जिल्लाको सबैभन्दा चर्चित गाउँपालिका चुलाचुलीमा छौँ। यो गाउँपालिका चाहिँ किन चर्चित भन्दाखेरि यहाँ चाहिँ स्वर्गीय सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङले जितेको क्षेत्र पनि हो र यहाँ चाहिँ चुनाव हुँदै गर्दाखेरि स्वर्गीय सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ लगायत एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने यहाँको गाउँपालिकालाई हामी मालपोत दिन्छौँ यहाँको जनतालाई भनेर कबोलेका रहेछन्। यतिखेर चुनाव सकेको लगभग लगभग धेरै दिन भइसक्यो, तर अहिलेसम्म पनि न त खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले वर्तमान प्रधानमन्त्री, न त उहाँले न्याय दिनुभयो, न त सुहाङ नेम्बाङले नै यहाँ केही गर्नुभयो। यहाँको जनताहरू यतिखेर आक्रोशित छन्।
टिप्पणी गरेर जहिले पनि लगेछ, तर उहाँले चाहिँ हाम्रो चाहिँ सदनमा यो कुरा पनि उठाइदियोस् भन्ने तपाईँहरूको काका त्यही नै होइन चाहना
त्यही हो हुन त, तर किन चाहिँ कान हाल्न लगाएको त, किन चाहिँ कानमा तेल हालेर बसेको त?
होइन। उहाँले त कान ठाडै लागेको छैन। सांसदी कोषकोदेखि म बजेट छुट्याउँछु, केही व्यवस्थापन गर्छु भनेको छ, गर्छु भनेको छ, सुहाङ नेमाङले गर्छु।
किन अन्त गर्छु मात्रै भनेर हुन्छ, गर्नुपर्छ कि गर्छु मात्रै भनेर हुन्छ?
ए बाबा भर्खर त, ए बाबा काका भर्खर जाँदैछ, भर्खर त सुहाङ जाँदैछ नि त, भर्खर गएकोमा म सांसदी कोषैदेखि हामी लाउँछु भनेको छ।
कति वर्ष अब गर्छु भन्दा भन्दा उसले स्वाङले र खड्का ओलीले चाह्यो भने भोलिदेखि थाल्न सक्छ त्यहाँ।
अब त्यो त भोलिदेखि हो, सुहाङले चाहँदा चाहिँ केही हुँदैन।
उहाँहरूले जग्गा दिएर दानमा दिएर पनि यहाँनिर मालपोत आउँछ भनेर खुसीका साथ उहाँहरूले दान दिनुभयो, तर पनि अहिलेसम्म एमालेको सरकार काङ्ग्रेसको गठबन्धनले पनि केही गर्न सकेको छैन।
यो ठाउँमा चाहिँ हामीहरूले जग्गा धेरै थुप्रो जग्गा दिएर भएर दिएको पनि होइन, कसैको 5 कट्ठा छ, कसैको 10 कट्ठा छ, कसैको 1 बिघा पनि छ। त्यसमा तोडेर हामीले कसैले 10 धुर, कसैले के अरे 1 कट्ठा, कसैले 1.5 कट्ठा, उहाँले 1.5 कट्ठा दिनुभएको, त्यसरी तोडेर दिएको। सबै जनतालाई पनि आफ्नो सुविधा होस् भन्नेको निमित्त हामीले दिएका थियौँ। र अहिले हामी इलाम जानु एउटा नागरिकता एउटा केही जग्गा पास गर्नु पऱ्यो, माथि जानुपर्छ। माथि जाँदाखेरि 1000 2000 3000ले हुँदैन, कहिले उतै बस्छ, 4 दिन हप्ता दिन राख्छ।
यो आक्रोशमा उहाँहरूले हामी माझ एउटा गुनासो राख्नु भएको छ। हामी त्यो गुनासो तपाईँहरू माझ राखिरहेछौँ। दर्शकबिन आउनुहोस्, उहाँहरूसँग हामी कुराकानी गरौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। म यताबाट लाइनै सुरु गर्छु। सबभन्दा पहिला हाम्रो अभियन्ता कुमार राईज्यूसँग चाहिँ सुरु गर्छु। नमस्ते सर।
सबैलाई यो मिडिया साथीहरूलाई जति पनि हामीलाई यो सामाजिक सञ्जालमा कुरा राख्ने मौका मिडिया साथीहरू इटरीदेखि लिएर दमकदेखि लिएर कहाँ कहाँदेखि आउनुपर्छ, उहाँलाई नमन भन्न चाहन्छु सर्वप्रथम त। र अर्को कुरा के भन्छु भने सबभन्दा अहिले सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ भोलि यहाँ 2 नम्बर क्षेत्रमा जिते बापत हो भने मालपोत दिन्छु भनेको त मैले मात्रै छड्के साझी छैन, काकाले पनि सुन्नुभएको हो नि।
सुनेको छ।
भोलि अगर केही कथामा सरकार ढल्यो भने त्यसले दिएन, काङ्ग्रेसले दिएन, कसले दिएन, कुनै हालतमा पनि यहाँ मालपोत दिन्छु भनेको वचनमा प्रतिबद्धता पुरा गर्नु पर्यो। यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी दुनियाँ पार्टीको चाहिँ गरिब जनताहरूले चाहिँ छाक काटी काटी आफ्नो घाँस काटी काटी दिएको जग्गामा चाहिँ यहाँ चाहिँ कार्यक्रम गर्ने टुडी खेल जस्तो यो भएको छ। यो टुडी खेल हामी बन्द गर्छौँ। अब चाहिँदेखि यहाँनिर मालपोत आएन रहेछ भने, मालपोत नआए पनि, यदि मालपोत नआए पनि र यसो त्यो शाखा मात्रै दिँदाखेरि किताकट यसो जग्गा रोका मात्रै भएको भए पनि हामी खुसी हुन्थ्यौँ। र अर्को कुरा के भन्छ, केपी ओलीज्यूले चाहिँ यो कुरा चाहिँ बोलेको, फेरि मैले आरोप लगायो भने चाहिँ बोलेको हो नि काकाहरू, बकाइदा बोलेको कारणले गर्दाखेरि के कारणले चाहिँ रोकिएको रहेछ यहाँको कारणले यो मालपोतको विषयमा चुलाचुली गाउँपालिका अध्यक्षज्यूलाई पनि म आग्रह के गर्न चाहन्छु भने चुलाचुलीमा होला मतभेद होला, आउनुहोस् मिलेर अगाडि बढौँ।
बोलेकै हो नि।
तपाईँले पनि फाइल अगाडि बढाउँदा मोहर त बढाउनुहुन्न। र मान्य सुहाङ नेमाङज्यूलाई मैले हिजो भेटेको थिएँ, हिजो भेट्दा उहाँले के भन्नुभयो भने म सांसद कोषदेखि भए पनि केही म त्यहाँ गर्छु, केही गर्छु भन्नु त सबैले मिलेर यो चुलाचुलीको विषयमा, आम चुलाचुलीको विषयमा चाहिँ चुलाचुलीको जनताले साथ दिने कि नदिने। यहाँ मालपोत आउँदा मेरो मात्रै हो कि हजुरहरूको पनि हो? यहाँको मान्छे नागरिकता लिनुको लागि झापा मात्रै 80 किलोमिटर लिएर जानुपर्छ। कति आउँदाखेरि कति भिडमा पल्टेर मरेको छ, कति के भएको छ भनेर त त्यो भोग्नेलाई मात्रै थाहा छ। त्यसै कारणले गर्दा हामी इलाममा जाँदा माथि पनि घुस खुवाउनु बाध्य छौँ। कहाँको भनेपछि चुलाचुलीको भनेपछि त यसले किनकि लङ डुरको कारणले गर्दाखेरि यहाँ बस्नुभन्दा केही दिन्छ भनेर चाहिँ केही फेरि सबै कर्मचारी गलत छैन है, सबै कर्मचारी गलत छैन। त्यसै कारणले गर्दाखेरि हजुरहरू चुलाचुली आमवासी भकभकिँदै भए पनि आवाज राखिरहेको छु। यदि मेरो कुरा गलत छ भने हजुरले साथ होइन साथ नदिनु होला, लात दिनु होला। तर मेरो कुरा सही छ भने हजुरले साथ दिँदा चाहिँ के चाहिँ बितेको छ भनेर आग्रह गर्न चाहन्छु।
ठिक छ दर्शकबिन,
होइन, कुमार सरलाई म एकचोटि म सोध्छु, अस्ति चुनावको बेला तपाईँ केपी ओली शर्मासँग भेटेर आएको मैले देखेको छु, तपाईँको फोटो पनि छ, तपाईँको आफ्नै मन्त्री होइन, तपाईँ वाडाबाट नै चाहिँ एमालेबाट नै तपाईँ गर्नुभएको थियो, त्यहाँनिर यो कुरा राख्नु भएन बालुवाटारमा?
मैले इमान्दारका साथ भन्छु, जहिले पनि भन्दा पार्टी जाति माथि भनेर उठेर मैले जहिले पनि काम गरेको छु। त्यसै कारणले मैले भने प्रधानमन्त्री केपी ओलीज्यू त्यतिखेर त हुनुभएको थिएन, हाम्रो नागरिकता बनाउनुको इलाम जानुपर्छ भने 9जना छड्के साथी छ यहाँको, यही चुलाचुलीको मैले 9जना साथी छ चाहिँ कसैले कुरा यो नउठाउनु भन्दा खबरदार, यो नउठाउनु भन्दा केही हामी केही गर्छौँ भन्दै थियो, तर भनेर भन्नु आग्रह गर्न चाहन्छु। छड्के साथी।
ठिक छ दर्शकबिन, एकदम कुमार सरले सही कुरा गर्नुभयो। उहाँकै पार्टी भएको कारणले पनि उहाँलाई दबाब निकै नै छ, तैपनि उहाँले आफ्नो पार्टीको माननीय सांसद सुहाङ नेम्बाङलाई पनि कुरा गर्नुभयो, साथै वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई पनि कुरा राखिसक्नुहुन्छ। अब म यहाँ स्थानीयहरूसँग कुराकानी गर्नेछु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, टङ्कबहादुर लिम्बू।
जस्तो सुन्नमा आयो तपाईँले चाहिँ जग्गा दान दिनुभएको छ अरे, तपाईँले भन्नु
अब अलिअलि धेरै पनि त्यो जग्गा थिएन, त्यो अब गाउँमा यसो विकास हुन्छ र यहाँको बासिन्दालाई चाहिँ अब सुविधा हुन्छ भनेर चाहिँ आफ्नो अलिकति जग्गा पनि काटेर अलि 10 धुर चाहिँ दिएको, धेरै त होइन, 10 धुर दिएको।
10 धुर दिनुभयो, टेकेको जग्गामा तपाईँको पनि नाम छ।
10 धुर छ, 10 धुर नाम छ। अनि अब
किन दिनुभएको? विकासकै लागि मात्र हो?
गाउँको मान्छे कति दुःख पाउँछ, इलाम जाने कति टाढा छ, इलाम अब इलाम यहाँ मालपोत आएर त्यसमा त सुख हुन्छ भनेर सबैको राम्रो होस् विकास होस् भनेर दिएको नि हामीले। अब आफ्नो
जस्तो कुमार सरले भन्नुभयो कि तपाईँहरू यहाँदेखि इलाम धाउँदाखेरि तपाईँहरूलाई त्यहाँको कर्मचारीहरूले एक दिन दुई दिन भयो भने बसाउँछ, मतलब पैसा खानुको लागि भन्ने खालको कुरा गरिदिनु थियो, त्यो सत्य हो?
अब म चाहिँ पुगेको छुइनँ कि अरू अरू जग्गा त त्यस्तै कुरो सुन्दैछु म पनि। अब म चाहिँ त्यहाँ पुगेको छुइनँ। अब त्यस्तो काममा चाहिँ अरू अब जाँदाखेरि अब त्यसै भन्छ, अब अलिक अब ढिलो छिटोको लागि अलिक यता त्यो गर्नुपर्ने हुन्छ भनेर त्यस्तो चाहिँ सुनेको छु मैले।
तपाईँको यहाँ जग्गा पनि पर्यो, तपाईँले अब तपाईँको आर्थिक अवस्था त्यो कस्तो छ थाहा छैन, तर तपाईँले दिएको जग्गा चाहिँ तपाईँको नामको जग्गा पनि यहाँ परेको छ। तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई?
अब स्थानीय सरकार केन्द्र सरकार सबै समक्षमा म भन्छु, अब यति मात्र यहाँ बनेन र अब बन्ने अब सरकारको त्यो हैसियत भएन भने हाम्रो जग्गा चाहिँ हामीले फिर्ता होस् भनेर भन्छु म चाहिँ। म यो साल त म जोतेर म त खेती लगाउने विचार गर्दैछु, भएन भने त।
तपाईँको जग्गा चाहिँ कहाँ पर्छ? यो ठुलो चौरी छ।
अब यो सबै समक्ष अब हाम्रो 6-7 घरको छ होला। अब कता पर्छ पर्छ नि, अब उता उतादेखि मिलाउँदै काट्दै काट्दै ल्याएर जम्मा गरेको मेरो जग्गा त उता हो नि, त उताको यता दिए, यताको यता, यताको यता गरेर हामीले समक्ष मिलाएको यहाँनिर।
ए
कसै पर बाँसको ज्याङ सौको पनि जग्गा यहाँ छ, तर उताको यता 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 काट्दै काट्दै गएर आफै आफै मिलाएर समस्या गरेर यहाँ जम्मा गरेको हामीले।
ए भनेपछि उताको काटेर यता दिनुभएको छ।
यहीँ त होइन हाम्रो जग्गा त, तर उता उता उताको यता, यताको यता, यता गर्दै मिलाएर चाहिँ यहाँ जम्मा गरेको हामीले।
भनेपछि तपाईँ अब पनि बनेन भने जोत दिनुहुन्छ?
म त त्यही पक्ष अब चाहिँ रिस उठ्यो कि अब यो के अरे अब लाटाको त्यो कस्तो बुद्धि हुन्छ भने त्यस्तै म पनि लाटा मान्छे हो। यो साल पनि भएन भने त अब जोतेर जोतिहाल्ने अब के हो, कसले के गर्दछ भनेर विचार गर्दैछु म त।
ठिक छ, म यता जोडेँ। नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते, शुभ नाम मेरो गङ्गाराम लिम्बू।
जस्तो तपाईँको चाहिँ यो उभिरहेको जग्गामा कति छ?
यो यसमा मेरो एक कट्ठा चाहिँ दिएको छु मैले।
एक कट्ठा दिनुभएको छ।
अब त्यो सबै यो जनतालाई सुविधा होस् भनेर मालपोत कार्यालय यहाँ बनिन्छ, शाखा अथवा आउँछ भनेर दिएको।
के भनेर दिनुभयो?
तर यत्रो वर्ष भइसक्यो, यहाँ त दुनियाँको यहाँ पार्टीको या कार्यक्रम गर्ने ठाउँ मात्रै भइरहेछ अहिलेसम्म। अब भएन भने त यो जग्गा फिर्ता के हुनु पर्यो हामीलाई। अब यस्तो तरिका त्यतिकै लडिराख्ने, केही अफिस नबनिने, अब नापी शाखा पनि नआउने। अब यस कारणले यो हुँदैन। यो अब जोत्ने पक्षमै पुगेका छौँ कि फिर्ता हामीले हुनु पर्यो यो जग्गा होइन।
भनेपछि यहाँनिर अरू पार्टीको चलखेल मात्र हुने रहेछ, भाषण गर्ने टुडी खेल भयो।
चलखेल खालि यहाँनिर टुडी खेल मात्रै भयो, भाषण गर्ने या के के अब कार्यक्रम गर्ने ठाउँ मात्रै भइरहेछ। अनि यो अब यो भएन भने फिर्ता हुनु पर्यो कि छिटै बनिनु पर्यो अघि नापी शाखा कार्यालय हामीलाई होइन। अब त्यो
चुनाव हुँदै गर्दा तपाईँहरूलाई नेताले पनि भनेको थियो होला नि त, हामी बनाउँछौँ भनेर।
नेताले पनि भन्नुभएको थियो यसरी हामी बनाउँछौँ। अब केपी ओलीले पनि भन्नुभयो, अब पहिला सुभाष अब नेम्बाङ हुँदा पनि उहाँले पनि भन्नुभएको थियो।
केपी ओलीले पनि भन्नुभयो अरे हो।
अब
सुभाष नेम्बाङले त 25 वर्ष शासन गर्नुभयो तपाईँहरूलाई,
छिरी जानुभयो। अब छोरा के अरे अब सुहाङ
25 वर्षसम्म बनाउनु भएन उहाँले।
25 वर्षसम्म त्यो अब त्यतिकै बित्यो।
उहाँको छोराले पनि भन्दै हुनुहुन्छ
अहिले छोरा फेरि अब सुहाङ नेम्बाङ अब सांसद हुनुभएको छ होइन, खोइ अब फेरि अझ केही चासो छैन, अब लिँदा छैन चासै खोइ देखाएको छौँ न, अब चासो दिएको बनाउँछु।
चासै देखाएन। के भन्नु चाहनुहुन्छ त? अब सुभाष नेम्बाङ त त्यतै गफै दिएर उहाँ बितेर जानुभयो, अब छोराको पालो छ, छोराले चाहिँ गर्छ भन्ने आश होला,
अब उहाँ बिति जानुभयो। अब छोराले पनि गर्नुहुन्छ होला भन्ने आशा थियो, अब वास्तै गर्नुहुन्न।
त्यो पनि भएन।
यो के हो अब यो जग्गा कि फिर्ता अब हामी कि जोत्ने हो अब हामीहरू होइन, अब कि बनिनु पर्यो नापी शाखाको के अरे अफिसहरू, नत्र भने त हामी जोत्ने हो।
अनि सुन्नु न, यत्रो सरकारी जग्गाहरू छ, तपाईँले आफ्नो नामको जग्गा चाहिँ किन दिनुभएको?
अब सबै जनताले सुविधा हुन्छ यहाँ। अब इलाम जाँदाखेरि धेरै खर्च हुन्छ, अब धेरै
होइन होइन, यतै उति छैन, सरकारी जग्गाहरू छैन।
सरकारी जग्गा त छैन सर यहाँनिर। यहाँ नभएकोले गर्दा सबैले यसो अलिअलि अलिअलि गर्दा पर परको जग्गा त यता निकालेर मुस्टो पारेर यति जग्गा निकालेको छु।
ए ए
म 8 कट्ठा कि 8.5 कट्ठा कति पो निकालेको छु हौ, 8.5 कट्ठा, 8.5 9 कट्ठा छ है,
यो टोटल 8.5 कट्ठा छ,
9 कट्ठा, 9 कट्ठा।
त्यस्तै कसो छ होला।
9 कट्ठा छ। ठिक छ, म बुवासँग जोडेँ।
हजुर
नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते सब। मेरो रामलाल पोख्रेल हो।
हजुर।
यो ठाउँमा चाहिँ हामीहरूले जग्गा धेरै थुप्रो जग्गा दिएर भएर दिएको पनि होइन, कसैको 5 कट्ठा छ, कसैको 10 कट्ठा छ, कसैको 1 बिघा पनि छ। त्यसमा तोडेर हामीले कसैले 10 धुर, कसैले के अरे 1 कट्ठा, कसैले 1.5 कट्ठा, उहाँले 1.5 कट्ठा दिनुभएको, त्यसरी तोडेर दिएको। सबै जनतालाई पनि आफ्नो सुविधा होस् भन्नेको निमित्त हामीले दिएका थियौँ। र अहिले हामी इलाम जानु एउटा नागरिकता एउटा केही जग्गा पास गर्नु पऱ्यो, माथि जानुपर्छ। माथि जाँदाखेरि 1000 2000 3000ले हुँदैन, कहिले उतै बस्छ, 4 दिन हप्ता दिन राख्छ राख्छ राख्छ, मै बसेको छु अब त्यसरी राख्छ।
हप्ता दिनसम्म राखिदिन्छ? आम्मामा, यतिसम्म दुःख पाइन्छ यहाँबाट।
त्यो यसरी दुःख पाएँ, त्यसरी मै बसेको छु। त्यो अलिकति जग्गा बेचेर पास पास गएको, आज हुँदैन भन्छ, भोलि हुँदैन भन्छ, त्यत्रो दिन बसेर आइयो। र यस्तोमा हामीलाई मात्र होइन, सबैलाई सुविधा होस् भन्ने हुन्छ पनि दिएको थियो। तर अहिलेसम्म बनाएर पहिले सुभाष नेम्बाङले चाहिँ के भन्नुभएको थियो भने त्यो पर गाउँपालिका भएको ठाउँमा त्यहाँ आउनु भएको थियो, हामीलाई पनि दोसालो उडाइदिनु भयो होइन। त्यसो हुँदा के भन्नुभयो भने त्यो ठाउँमा मैले अलिकति हेरेँ, त्यहाँ पनि म यस्तै हाराभारा पारिदिन्छु, पारिहाल्छु अब भन्नुभएको थियो। तर पार्छु भन्दा भन्दा बितिहाल्नु भयो। अहिले उहाँलाई घुम्दै फिर्दै उहाँकै छोरालाई हामीहरूले सांसद बनायौँ।
भोट दिनुभयो, सांसद बनाउनु भयो।
बनाएपछि म गर्छु नि भन्दैछन्, भन्दा भन्दा यहाँसम्म खड्काउली पनि आएर चाहिँ खड्कौली भन्छ उहाँहरू, कोही केपी शर्मा ओली भन्दा रहेछन्, म चाहिँ खड्कौली भन्दा आउँछ खालि।
हजुर हजुर।
त्यो भनेको यहाँ तल उसको मामा हाम्रो गाउँमा छ कि लालुना, उसको मामा कान्छोमा त्यहाँ, त्यसले गर्दाखेरि त्यसले पनि बनाइदिन्छु भनेर गरेको त अहिले त त्यसले पनि बनाएन, नबनाएको छैन त्यसले पनि। त्यसो हुँदाखेरि यो जग्गा अब के यतिकै रहोस्, यतै टोलीखेल भएर बसोस्। नेपाली काङ्ग्रेस पनि यहाँ आउँछ, नेपाली काङ्ग्रेस पनि यहाँ आउँछ, एमाले पनि यहाँ आउँछ, अर्को माओवादी पनि यहाँ आउँछ, सबै भाषा यहाँ आउँछ, सबै यहीँ खेल्छौँ।
सबैले यहीँ नै खेल्ने रहेछ होइन? बाको चाहिँ कति छ जग्गा यहाँ उभिरहेको ठाउँमा?
मेरो यहाँ 1 कट्ठा
एक कट्ठा भएर त दिएको होइन,
के को भएर अब 5-6 कट्ठा जग्गा छ। अब मेरो 5 कट्ठा छ, 5 मेरो जग्गा अब 5 कट्ठा, 5 कट्ठा पनि 4 कट्ठा मात्रै उति छ जग्गा, उतै हो घर मेरो, त्यही हो, त्यही हो घर, त्यस्तो छ।
यहाँको दुःख सम्झेर हप्ता दिन त्यहाँ बसेको दुःख सम्झेर। ए भनेपछि पोख्रेल बाले दिनुभयो एक कट्ठै,
दिएको दिएको कोही बनाइदिँदैन। अब के गर्नु, अब के गर्ने, अब भइसक्यो त बनाइदिए हुन्थ्यो, बनाउँदैन भने त अब कसो पो गर्नु हो।
बनाइदिएन। अब के गर्ने त?
अब है
के अझै दुई चार भोट पर्खिने कि?
के त पर्खिन्छ, अब बनाएन, अब होइन, अब होइन अब बनायो भने हामी के गर्छौँ भने यहाँ कमाइ लाउँछौँ, त्यति नै हो, कमाइ लाउँछौँ अनि आफ्नो आफ्नो
पर्खिनुपर्छ नि। अब बाउ बितेर गए, छोराले त अब दुई चार पटक त खेल्नु पर्यो नि त। अनि अनि फेरि दुःख त पाउने तपाईँहरूले हो, फेरि इलामै पुऱ्याउला मालपोत, इलामै जानु
गराउँछौँ र गर्छौँ। त के गर्नु त, लिँदैन भने अरू कसो अब भनेकै हो, जग्गा पनि छ। अब यति अस्ति पनि यस्तो मिडिया बनाएकै हो, खोइ अस्ति नि सुनेन, खोइ सुन्ने सुनेन।
अस्ति पनि सुनेन, अब यो पनि सुन्दैन, सुनेर पनि यता उडाइदिन्छ।
प्रथममा अलिकति यस्तो हाम्रो अलिकति गल्ती
म के भन्न चाहन्छु भने यहाँ पिकनिक भन्दा झन् कति भेला हुन्छ, यहाँ कुरै छोडिदिउँ, झन् राति बे छ अरे भनेपछि त कति भेला हुन्छ त। राम्रो कामको लागि हेर्नुहोस्, सबैभन्दा चुलाचुलीमा व्यवहार बिग्रेको भनेको कुमार राईको झुन्डेर चाहिँ मरेको छुइनँ, सहकारीको कारणले ऋण छ तिर्नै पर्छ होइन। तर म एउटा कुरा के भन्न चाहन्छु भने होला अहिले यो सामाजिक सञ्जाल भनेको 100वटा हात्तीभन्दा बलियो हुन्छ, कमजोर नठान्नुहोस्। यहाँको मान्य सुहाङ नेमाङज्यूलाई पनि यहाँको जनताले अत्याधिक बहुमत दिएर जिताएर पठाएको छ। सदनमा इलामको राम्रो राम्रो कुरा उठाएको छ, धेरै गर्व लाग्छ, गर्व लाग्छ। तर यो चुलाचुलीको मालपोतको विषयमा पनि कुरा उठाओस् भन्ने आम चुलाचुलीको भुइँ मान्छेहरूको आवाज छ। उहाँले चाहिँ सांसदिक कोषको म केही रकम यहाँनिर म केही गर्छु भन्छ, केही रकम व्यवस्थित गर्नुभन्दा पनि कर्मचारी चाहिँ यहाँनिर व्यवस्थित गरेर होइन केही न केही गरेर चाहिँ उहाँले चुनाव जितिसकेपछि अरू सांसद आउला नआउला, तर डाक्टर सुनिल शर्मा आफ्नो क्षेत्र गिरा क्षेत्रमा 6-7 चोटि आयो, मैले त्यहाँ म रिपोर्टिङ गर्नु जाँदा। तर अहिले पनि हाम्रो मान्य सुहाङ नेमाङज्यू पनि 4 चोटि जितेर आइसक्नु भएको छ, आम भुइँ मान्छेहरूको कुरा सुन्दैछ। तर यो मालपोतको विषयमा चाहिँ आम त तपाईँहरूको भनाइ मालपोतमा सदनमा बोल्नु पर्यो होइन। प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने के चुनावमा मात्रै आउने हो कि मालपोत, भोटको बेला मात्रै आउने हो कि अरू बेला पनि आउने? छड्के साँची तपाईँलाई मैले तपाईँको घरमा मैले 9 जना साँची लगेर गएको छु। नाइट त मैले चाहिँ झापादेखि 80 किलोमिटर जानुभन्दा होइन हो र, त्यसो भयो झापादेखि भयो। उहाँले के भन्नु भने झापादेखि जानुपर्छ, इलामदेखि जानु त बाटो नै छैन भनेको उहाँ छक्कै पर्नुभयो। त्यसलाई म केही व्यवस्थापन गर्छु भनेको छ। अहिले हामीले सान्दर्भिक तरिकाले आलोचना गरेका छौँ न, राम्रो तरिकाले कुरा मात्रै राखेका छौँ। अब गर्नै पर्यो भने यदि केही न केही चुलाचुलीको लागि चाहिँ हुँदैन रहेछ भने हामी पार्टी जाति धर्मभन्दा माथि उठेर बोल्छौँ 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 बोल्छौँ, मारे मारोस् काटे काटोस् बोल्छौँ। ल हजुर,
एउटा कुरा नि कुमार सर, यहाँ चुलाचुलीमा मालपोत प्रशासन आयो भने कतिवटा गाउँपालिकालाई चाहिँ सही हुन्छ,
कतिवटा गाउँ
तपाईँलाई एउटा कुरा के होइन के उदाहरण म दिन्छु भने हाम्रै पालिका हो, अहिले जानुहोस् सागफाराको मान्छे आउँदाखेरि यहाँ एक दिन लाग्छ, एक दिन लाग्छ, अनि यहाँदेखि जाँदा फेरि एक दिन लाग्छ इलाम जानु, 2 दिन नागरिकता लिनु जानु 4 दिन लाग्छ भनेपछि त मिलाएर बुझ्नु पर्यो नि।
लाभ हुन्छ? चुलाचुलीको सागफाराबाट 2 दिन लाग्छ,
सागमा अनि सागफारादेखि आउनु त यहाँ एक दिन लाग्छ त, लाग्छ, एक दिन लाग्छ यहाँदेखि लाग्ने।
लाग्छ, एकछिन लागिहाल्छ नि।
नागरिकता ल्याउनुको लागि 4 दिन लाग्ने ठाउँमा चाहिँ काहीँ नभएको हाँडी जात्रा गाउँ हो यो भन्नु मिल्छ?
अब त्यहाँदेखि जानु पऱ्यो माथि, यहाँ पनि त्यतिकै
त्यहाँबाट सर्टकट बाटो छैन इलाम।
छैन छैन छैन, बाटो यो उता हो बाटो, अहिले यता बनिएको छ, उता जानुपर्छ उता।
के हजुर?
अब तपाईँ त एमाले
तपाईँहरूको प्रश्न, तपाईँहरूको अलिक झोले टाइपको यो त झोले हो कि भनेर तपाईँले प्रश्न गर्नुहुन्छ होला। हेर्नुहोस् हेर्नुहोस्, विकल्प दिनुहोस् न। एउटा युवा नेतृत्व सुहाङ नेमाङ जस्तो एउटा विज्ञ होइन, विज्ञलाई जिताएर पठाउनु के हाम्रो भुल त हो? के भुल त हो? त्योभन्दा अर्कोलाई जिताउनु कि हाम्रोलाई भन्दा राम्रोलाई जितायौँ। त्यसै कारणले जति गाली गर्नुहोस्, आलोचना गर्नुहोस्, तर सत्य सत्य हुन्छ।
तर सुभाष नेम्बाङको 25 वर्षको शासन तपाईँहरूले भोग्नु भएको हो नि, सुभाषको छोरो भनेर भोट हाल्नु भएको होला नि त सुहाङलाई।
हो भयो
हो त, हो हो,
हजुर।
सुभाषको छोरो भनेर भोट हाल्नुभयो नि त तपाईँहरूले सुहाङलाई।
छोराबाट भोट हालेको हो, छोरै भनेर भोट हालेको हो।
ए बा होइन, सुभाषको होइन होइन
त अहिलेसम्म के पाउनुभयो त उपलब्धि?
अहिलेसम्म त खोइ अब यिनीहरू
ए होइन होइन सुभाषको छोरो भएर होइन। यहाँ सुन्नु, आज हिजो बाँचुन्जेल बा होइन,
राम्रो भनेर भन्नुभयो कि ह्यान्डसम भनेर चाहिँ हालेको भोट?
अरे कार्यक्षमता मान्छे यहाँनिर ए बाबा, ए प्रिय बाबा यहाँ सुन्नु न भनेको राम्रो त राम्रो भन्नु पर्यो।
सुहाङ नेमाङ अनुभवी व्यक्ति हो
चुनाव जितेर मान्छे 5 ए के आधारले तपाईँ विदेशमा गएको हेर्नुहोस् न, के कुन भाषा बोलेको छ, के तरिकाले भाषा बोलेको छ।
होइन, के आधारले राम्रो भयो सुहाङ नेमाङ?
होइन होइन, विदेशमा अमेरिका बस्ने मान्छेलाई भोट हालेर यहाँ विकास हुँदैन कुमार दाइ, त्यो
भनेपछि
ए ए सुन्नु,
तपाईँको गलत भ्रम हो। सुहाङ नेमाङले निर्वाचनमा उठ्नुभन्दा अगाडि, उम्मेदवार हुनुभन्दा अगाडि इलाम कतिचोटि टेकेको थियो सोध्नुभयो तपाईँले? त्यो सोध्नु आँट गर्नुभयो?
त्यो कुरा मलाई थाहा छैन। चुनाव होइन, त्यो कुरा मलाई थाहा छैन।
आँट गर्नुभयो सोध्ने?
चुनाव जितिसकेपछि 4 चोटि चाहिँ आएर चाहिँ 4 चोटि गिरा जिल्लामा आएर कोही सांसद आउँछ, कोही सांसद आउँछ। त्यसै कारणले म जहिले पनि सुहाङको पक्षमा छु, होइन सुहाङको
आउनु त आयो के यहाँ चासो
काम गर त, काम गर त,
राम्रो काम गर्ने मात्रै सुहाङको पक्षमा छु।
किन लिँदैन, चासो किन लिँदैन?
काम गर।
यसको लागि
चासो त यहाँ मालपोतको विषयमा केही गर्छु भनेको छ, गरेन रहेछ भने हामी कहाँ छोड्छौँ त?
त्यसो त सुभाष नेमाङले पनि भनेको हो नि त, आउनु न।
चासो चाहिँ लिनुपर्छ, पर्दैन त, हामीले जिताउनु परेछ भन्यो होइन, भन्यो एकदम भन्यो, हामीसँग भनेको है यो छोराले पनि भन्दैछ यो चासो चाहिँ खालि चासो चाहिँ लिनु किन नलिएको चासो चाहिँ कति कति महिना म भाडामा भोट दिएको झन् एक वर्ष।
सुभाष नेमाङले पनि भनेको हो नि, छोराले पनि भन्दैछ, तर यिनीहरूले त राजनीति मात्र गर्ने रहेछ त। तर बा तपाईँले एउटा सत्य कुरा चाहिँ के भन्नुभयो भने भोट चाहिँ सुभाष नेमाङको छोरा हो भनेर दिनुभयो नि तपाईँहरूले, कि राम्रो काम गर्छ भनेर दिनुभयो?
होइन, सुभाष नेम्बाङको छोरालाई भोट जिताउँदाखेरि बाबुले गरेको काम सबै गर्दै ल्याउँछ, उसले बाबुले गल्ती त्रुटि गरेको ठाउँमा पनि सजिलो ल्याउँछ भनेको थियो।
तर कुमार राईलाई राखेको भए गर्थ्यो कि बा?
हो, कुमारलाई त हामीले गर्छौँ कि के जानु राख्यौँ न, उसलाई राख्नु होइन, यहाँ आमासँग बातमा
ठिक छ, बासँग हामी फेरि जोडिन्छौँ ल, एकछिन मिठो गफ छ। नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम
उता फर्किनु ल आमा, सुकमाया है।
सुकमाया राई हो। हजुर,
हजुरको यो टेकेको जग्गामा चाहिँ कति छ?
1.5 कट्ठा छ, 1.5 कट्ठा, 1.5 कट्ठा।
1.5 कठा दिनुभयो। आमामा के भनेर दिनुभएको?
खै गाउँपालिका बन्छ भनेर चाहिँ हामी ठुलो आशा बोकेको थियौँ होइन। ठुलो आशाले लु हुन्छ भने त लु दिउँ हो भनेर दिउँ नि हो, दिउँ तर दिउँ मात्रै रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो क्या अब।
ए दिएको जस्तो मात्र भयो, बनेन, केही भएन।
मात्रै बनेन।
तपाईँले पनि दुःख पाउनु भएको होला नि इलाम जाँदा होइन?
ए कति हो कति, इलाम जाँदा एक कोहरो कति भाडा लाग्छ, आउँदा जाँदा जाँदाको खर्च, बस्नु पर्यो, नाना थरी
फेरि त्यहाँ बस्नु पर्यो, होटलमा बस्नु पर्यो। आमा अलिकति आउनु त, उता फर्किनु ल। अब तपाईँको पनि छोरा नातिहरू होलान् होइन, दुःख पाइराखेको होलान्, त्यसैको लागि तपाईँले यहाँ 1.5 कट्ठा दिनुभयो।
छ।
तर अहिलेसम्म तपाईँले जसलाई जिताउनु भयो उसले केही गरिदिएको छैन।
हजुर हजुर, केही छैन छैन छैन, गर्छ कि भन्नु गरेको छैन अहिलेसम्म, गरेन।
केही भन्न चाहनुहुन्छ आमा उहाँहरूलाई यो भिडियो मार्फत?
हजुर, अब हामी त भनेको चाहिँ पुऱ्याउनु पर्छ। यहाँ जुन हामीले जुन बोलेको छौँ, हामीले यहाँ मालपोत बनिनुपर्छ भनेर भनेको छौँ, त्यो मालपोत चाहिँ बन्नु पर्यो जसरी पनि। अब भन्छु मिडिया नानीहरूलाई पनि भन्दैछु होइन, बन्नु पर्यो। हाम्रो यो आशालाई चाहिँ निराशामा नहोस्, आशामै होस् भन्ने चाहन्छु नि म पनि।
ठिक छ। दर्शकबिन, हामी यतिखेर इलामको चुलाचुलीमा छौँ, जहाँ चाहिँ कुनै बेला स्वर्गीय सुभाष नेम्बाङले राजनीति गरेको क्षेत्र हो। यहाँबाट करिब करिब 25 वर्ष जित्नुभयो र अहिले उहाँ यस क्षेत्रबाटै फेरि उहाँको छोरालाई पनि भोट दिएर केही गर्छ कि, बाउले छोडेको अधुरो कामहरू गर्छ कि भनेर यहाँको जनताले चुनावमा भोट दिएर अत्याधिक मतले जिताउनु भयो। तर अहिलेसम्म पनि उहाँको छोरा जो सुहाङ नेम्बाङ हुनुहुन्छ, माननीय सुहाङ नेम्बाङ, उहाँले केही पनि गर्नु भएको छैन। अहिले यो क्षेत्र तपाईँले देखिरहनु भएको छ, यो चौरी जस्तो छ। यहाँ चाहिँ अरू पार्टीहरूको चलखेल हुने, यहाँ चाहिँ भाषण गर्ने, टुडी खेल हुने भन्ने खालको स्थानीयले बताए अनुसार हामी तपाईँलाई यो रिपोर्ट राखिरहेको छौँ। दर्शकबिन, अब कहिले बन्ला त? विशेष गरेर यो भिडियो सम्बन्धित व्यक्ति माननीय सुहाङ नेम्बाङ र प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुगोस् भन्ने हाम्रो चाहना छ। यद्यपि पुग्छ पुग्दैन, पुगे पनि उहाँहरूले एक कानबाट सुनेर अर्को कानबाट उडाउनुहुन्छ भन्ने कुरा त हामीलाई यो यसमा पक्कै पनि दुई मत छैन। यो हुन्छ। अब हामी अन्तिममा छौँ। कुमार सर पुनः आउनु होला, तपाईँसँग म जोडिन चाहन्छु। तपाईँलाई साथीहरूले झोले पनि भने के पनि भने माइन्ड नगर्नु होला, किनभने तपाईँलाई हामीलाई थाहा छ तपाईँले यस क्षेत्रमा एमालेबाटै पनि धेरै काम गरिरहनु भएको छ, यो क्षेत्रको लागि धेरै गरिरहनु भएको छ।
होइन होइन होइन, यहाँ सुन्नु, होइन होइन, मलाई केही साथीभाइले मलाई झोले भन्छ भने भन्नुहोस्, मलाई के भन्छ भने मलाई भन्नुहोस्, तर मैले जहिले पनि पार्टीभन्दा जातिमाथि रहेको छु। चुलाचुलीको अहिले पनि कोही बिमारी साह्रो गाह्रो छ भने भन्नुहोस्, साह्रो गाह्रो छ भने भन्नुहोस्, तपाईँसँग पैसा छैन भने भन्नुहोस्, मैले हात जोडेर हुन्छ कि खुट्टा जोडेर हुन्छ भने उपचार मैले गराएको छु। अहिले थुप्रैजनाको मैले गराएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने मलाई भन्नेलाई भन्नुहोस्, अहिले के भन्छ, ए सबै पत्रकार साथी केही युट्युबे सस्तो लोकप्रिय साथीलाई लिएर सुहाङ नेम्बाङलाई गाली खुवाउनु लागि चाहिँ यसले भिडियो बनाएछ भनेर होइन। आम भुइँ मान्छेले हिजो सुहाङ नेम्बाङलाई मत हालेको कारणले गर्दाखेरि, मालपोत हिजो प्रधानमन्त्रीज्यूले बोलेको कारणले गर्दाखेरि लोकप्रिय नेताले गाली पनि खानुपर्छ, आलोचना पनि खानुपर्छ, राम्रो पनि खानुपर्छ। त्यसै कारणले गर्दाखेरि के भन्न चाहन्छु भने आम जनताको कुरा के छ भने यो चुलाचुली बासीहरूको चाहिँ सदनमा पनि आवाज उठाइदियोस्। उहाँको त त्यत्रो दम छैन, मलाई थाहा छ, किनकि चुनाव जितिसके पनि उहाँ अहिले सबैभन्दा चारचोटि आएर ठाउँ ठाउँमा आएर तपाईँको समस्याको विषयमा कुरा भन्नुहोस् भनेर उहाँले चाहिँ टिप्पणी गरेर जहिले पनि लगेछ। तर उहाँले चाहिँ हाम्रो चाहिँ सदनमा यो कुरा पनि उठाइदियोस् भन्ने तपाईँहरूको काका त्यही नै होइन चाहना
यो हुन त, तर किन चाहिँ कान हाल्न लगाएको त, किन चाहिँ कानमा तेल हालेर बसेको त?
होइन। उहाँले त कान ठाडै लागेको छैन। सांसदी कोषकोदेखि म बजेट छुट्याउँछु, केही व्यवस्थापन गर्छु भनेको छ, गर्छु भनेको छ, सुहाङ नेम्बाङले गर्छु।
किन अन्त गर्छु मात्रै भनेर हुन्छ, गर्नुपर्छ कि गर्छु मात्रै भनेर हुन्छ?
ए बाबा भर्खर त, ए बाबा काका भर्खर जाँदै, भर्खर त सुहाङ जाँदैछ नि त, भर्खर गएकोमा म सांसदी कोषैदेखि हामी लाउँछु भनेको छ।
कति वर्ष अब गर्छु भन्दा भन्दा उसले स्वाङले र खड्का उसले चाह्यो भने भोलिदेखि थाल्न सक्छ यहाँ।
त्यो त भोलिदेखि सुहाङले चाहँदा चाहिँ केही हुँदैन, तर प्रधानमन्त्रीले चाह्यो भने नि भोलि होइन भरेदेखि हुन्छ, भरेदेखि।
भोलिदेखि आउन सक्छ। हो, त्यही भन्छ।
तर चाहनु पर्यो नि, तर चाहनु पर्यो भन्ने चाहिँ चाहनु गर्नुपर्छ हो, गर्नुपर्छ भनेर त दबाब दिएको।
त्यो त चाहन लागि त गर्नु, तपाईँहरू त चिन्जाचार परिचय हामी।
भोट दिने काका नि हो, मलाई नभन्नु ल।